एउटा दुईटा तिनवटा के।
सर उडाइदिने।
अनि यहाँबाट
यतिखेर हामी
अनि हेलिकप्टरबाट त्यहाँबाट
गोर्खाको के ठाउँ यो राम्चेमा छौँ।
डोरबाट।
यानि कि यतिखेर हामी चाहिँ अत्यन्तै चर्चित मोडल रन्जिता गुरुङ उहाँको चाहिँ घरमा छौँ होइन। त्यस्तै गरी अत्यन्तै चर्चामा रहनुभएको हाम्रो चाहिँ डान्स डाइरेक्टर, आफैमा डान्सर दाजु हाम्रो शङ्कर दाजु हुनुहुन्छ। त्यस्तै गरी मैले देखिरहेको छु राजु पौडेल, राजु मास्टर, त्यस्तै गरी खुमन दाजु, क्यामेरामा हुनुहुन्छ मरिचमान श्रेष्ठ, म आफै अल्छी धुर्वे दाई एकदमै खिच्दै हुनुहुन्छ।
अल्छी धुर्वे क्यामेरामा हुनुहुन्छ, अल्छी धुर्वे।
राजु दाई, कस्तो लाग्यो हजुरलाई यो ठाउँ?
मलाई एकदम हाम्रो रन्जिताजीकोमा आउनु पाइयो, साह्रै खुसी लागिरहेछ, एकदम मजा आइरहेछ।
हजुर। शङ्कर दाई, हजुर के भन्नुहुन्छ?
I am so happy today किनकि रन्जिता गुरुङको।
उहाँले इङ्ग्लिस जानेको भनेको त्यति हो, त्यहाँभन्दा जान्नु भएको छैन।
दाइले इङ्ग्लिस रन्जिता घरमा आउँदा फ्याटी सुरुमै इङ्ग्लिस पऱ्यो नि। I am so happy भनिहाल्नु भयो
अनि उहाँले के भन्नु
I am so happy today because I am at Ranjita house today.
होइन।
I am so happy. She has given us invitation to dinner. अब रात पर्न लागिसक्यो, सोधे यार।
दाईको चाहिँ अहिलेसम्मको यति नै इङ्ग्लिस।
होइन, रातभर लगाइसक्यो भने
खुमन दाई, हजुर के भन्नुहुन्छ?
जन्मेदेखिको इङ्ग्लिस पऱ्यो होइन।
यति नै हो।
जस 8 कक्षा पढेर नि यति बोल्नु भयो।
खुमन दाई के भन्नुहुन्छ?
दाइ पाँच कक्षा पढेकाले पनि यस्तो बोल्छन् र।
खुमन दाई के भन्नुहुन्छ हजुर?
मलाई पनि अत्यन्तै खुसी लागिरहेको छ। सबैभन्दा राम्रो चाहिँ बाटो राम्रो होइन, धुलो पनि छैन, केही छैन।
हजुर। दिदी, खुमन दाईले यस्तो भन्नुभयो कि बाटो अत्यन्तै राम्रो र धुलो छैन, के भन्नुहुन्छ यो विषयमा?
टिपिकल ठाउँ हो नि त यो, नेपाल हो। अनि नेपालमा यस्तो भइहाल्छ। नेपालको त्यो पनि एउटा कुनामा होइन।
त्यही त म यति खुसी रन्जिता घरमा आउनु पाइरहेछ। यस्तो गाउँमा हामी गाउँमै जन्मेको मान्छे, हामीलाई त यही रमाइलो लाग्छ नि।
मेरो घर त स्वर्ग जस्तो छ।
त्यसले गर्दा हेर्नु त, ओहो चट्ट
लोकेसन देखाइदिनु त बल्छी, उता उताको लोकेसनहरू देखाइदिनु।
अब यहाँ चाहिँ शङ्कर त यहाँ नाच्नुहुन्छ, क्यामेरा खै कता लगायो अहिले?
वरिपरि हेरौँ।
यता यता।
ए त
शङ्कर त यहाँ नाच्नुहुन्छ।
यता।
म कोरस है यतापट्टि,
अनि बल्छी म रन्जिता उहाँ खुमनजी ऊ उहाँ पर, अनि खिच्ने मान्छे उहाँ हुन्छ माथि, फेरि उहाँ डाँडोमा।
हामी खेतमा ऊ।
डाँडामा ऊ
तर क्या मजा है यहाँ बस्नु चाहिँ।
खाने हो र?
एकदम मिठो छ यहाँ।